सागर ढकाल भन्नुहुन्छ, ओली देउवा र प्रचण्डलाई बाइकको पछाडि राखेर लतार्दै बुटोल नारायणघाट सडक खण्डको यात्रा गराउनुपर्छ। एकपटक यो भिडियो हेर्नुहोस्।
यो हामीले चाहिँ ओली देउवा प्रचण्डलाई यसै गरी बाइकमा पछाडि बसालेर लतारेर भने हिँडाल्न पर्नेछ। यिनीहरूलाई यति नहिँडाल्ने हो भने यिनीहरूको आँखा खुल्दै खुल्दैन। सबैलाई नमस्ते। सम्पूर्ण नेपाली जनताहरू अहिले चाहिँ एकदमै आपत तरिकाले यहाँ फसिराख्नु भएको छ। यो रोड सबै देख्नुभयो भने पुरै जाम छ। यो नारायण बुटोल खण्ड चाहिँ, नारायणघाट बुटोल खण्ड चाहिँ लगभग 3.5 वर्षमा बन्नुपर्ने, आज लगभग 7 वर्ष भयो नि त, करिब 7 वर्ष भयो यो चल्दै नचलेर हैरान छ। अहिले बाटो साटो यस्तो छ, सबै फस्नु भएको छ, जम्मै आपत छ। यो यति धेरै आपत छ, यो कसरी समाधान गर्ने हो, जम्मै जनताहरू फस्नु भएको छ। र यो समस्याको समाधान के हो त नि? यो समस्या एकातिर छ, मैले सबैलाई गाली गर्न सक्छु, तर समाधान के हो यसको? यसको समाधान भनेको तपाईँहरू राजनीतिक रूपमा सचेत नभएसम्म यसको समाधानै छैन। यो राजनीतिक पार्टीहरूले हजुरहरूलाई कुटेकै छन्। हेर्नुहोस्, तपाईँलाई मैले डडेलधुराका कतिपय अथवा सुदूरपश्चिमकोलाई त अझ झन् कति आपत होला क्या, उहाँबाट आउँदै गर्दाखेरि उहाँबाट काठमाडौँ जानुपर्ने होला, बिरामी हुनु होला, के होला, यो बाटोहरू कति आपत छ हेर्नुहोस् त। तपाईँहरू यहाँ डडेलधुरामा शेरबहादुर देउवा तपाईँले देखिराख्नु भएको हो नि त। शेरबहादुर देउवाको दाहिने हात त ठेकदारै हो, त्यो ठेकदारले पैसा पनि बाँडेको हो। त्यो बाँडेको पैसा तपाईँले हेर्नुहोस् त, यहाँ आएर एक दिन चुनावमा 5,000 10,000 रुपियाँ तपाईँले लिएर जानुभएको होला। अहिले आएर तपाईँ यही जाममा फसिराख्नु भएको छ। 10,000 रुपियाँ तपाईँको एक दिनमै जान्छ। 5 वर्षमा शेरबहादुर देउवा लगायत केपी ओलीले कति पैसा तपाईँको सम्पत्तिबाट, तपाईँको शरीरबाट, तपाईँको आफ्नै घर परिवारबाट कति लुट्छन् होला हेर्नुहोस् त। अनि यहीँको क्षेत्रको पनि तपाईँले सांसद हेर्नुभयो भने ठेकदारहरू गर्नुभएको छ, यो गिट्टी बालुवा गर्नुभएको छ, यहाँबाट पैसा उठाउनुहुन्छ, यो पैसा उठाएर लगेर अनि शेरबहादुरलाई बुझाउने टिकट लिनको लागि, अनि शेरबहादुरले यहाँको पैसा उठाएर फेरि त्यही डडेलधुरामा लड चुनाव खर्च गर्ने हो। यो सिलसिला कहिले रोकिने?
साथीहरू, अस्ति राति परेको अविरल वर्षाका कारण बुटोल नारायणघाट सडक खण्डको दाउन्ने, चोरमारा लगायतका धेरै ठाउँहरूमा सडक अवरुद्ध भएपछि आम सर्वसाधारणहरू घन्टौंसम्म जाममा परेका थिए। रातभरि परेको पानीले विभिन्न ठाउँमा डाइभर्सनहरू बगाइसके पछाडि बुटोलदेखि काठमाडौँ जाने, नारायणगढ जाने, नारायणगढ काठमाडौँदेखि बुटोलतिर आउने आम सर्वसाधारणहरू बीच बाटोमै घन्टौंसम्म, 1 घन्टा 2 घन्टा होइन साथीहरू, 12 घन्टा 14 घन्टासम्म जाममा परेर खान नखुट्नसित अल्पत्र परेका थिए। र त्यही क्रममा सागर ढकाल पनि त्यही बाटोको यात्रा गर्दै आउने क्रममा भिडियो बनाएर नै यसरी नेताहरूलाई गाली गर्दै जनताहरूलाई सचेत गराउनु भएको छ। 4 वर्षमा भ्याइसक्नुपर्ने गरी सुरु भएको यो योजना अहिले 7 देखि 8 वर्ष हुँदा पनि अझै धेरै काम बाँकी छ साथीहरू यसको। अस्तिका दिन म स्वयं पनि काठमाडौँ जाँदाखेरिमा 14-14 घन्टा जाममा परेको थिएँ साथीहरू दाउन्नेमा। रातभरि दाउन्नेको भिरमा झरीमा त्यो अवस्थामा रात काटिएको थियो हामीले। र यस्ता जामहरू त्यहाँनिर दैनिक जसो पर्ने गर्छ साथीहरू। कतिपय बिरामीहरूले समयमै हस्पिटल पुग्न पाउँदैनन्, कतिपय विदेश जाने युवाहरूले समयमै एयरपोर्ट पुग्न पाउँदैनन्, अनेक समस्याहरूसँग जुधेर बस्नु परेको हुन्छ बीच बाटोमा। सरकारको लाचारपनकै कारण समयमै सम्पन्न हुन नसकेको यो सडक खण्ड विगत 7-8 वर्षदेखि जनताको लागि दुर्दशा बनेको छ।